आज बाबा विशेष हैन सद्गुरु बाबाको महावाक्य हामीले सुन्छौँ र बाबाले हामी बच्चाहरूलाई विशेष आज पुनः यादको अटेन्सन दिलाउनु भएको छ हैन। हामी सर्वगुण सम्पन्न बाबाले हामीलाई बनाउन चाहनुहुन्छ हैन। यदि कोही पिता छ भने लौकिकमा पनि सन्तानलाई के बनाउन चाहन्छ? आफूभन्दा पनि उच्च बनाउन चाहन्छ हैन। आफूभन्दा पनि योग्य बनाओस् भन्ने मातापिताको चाहना हुन्छ। त त्यस्तै बाबाले पनि चाहनुहुन्छ कि हामी सर्वगुण सम्पन्न बनाउँ हैन, हाम्रो पनि हामी गायन योग्य बनाउँ हैन, पूजन योग्य बनाउँ हैन, कीर्तन योग्य बनाउँ, त्यो बाबाले चाहनुहुन्छ हैन। त यो गायन योग्य, सर्वगुण सम्पन्न, पूजन योग्य बन्नको लागि बाबाले विशेष युक्ति बताउनु भएको छ। एक त बाबाको याद त छँदैछ हैन, बाबाको याद हामी गर्छौँ, जुन यादबाट हाम्रो विकर्म विनाश हुन्छ, आत्मशुद्धिकरण हुन्छ, हामी पतितबाट पावन बन्छौँ हैन, आत्मा सतोप्रधान बन्छ, यो त छँदैछ। र त्यसको साथसाथ बाबाले आज भन्नुभएको छ, शिव बाबा एउटा अविनाशी सर्जन हुनुहुन्छ, रुहानी सर्जन हुनुहुन्छ। त रुहानी सर्जनसँग हैन केही पनि नलुकाऊ। यदि डाक्टरसँग बिमारीहरू लुकायो भने के हुन्छ? के हुन्छ? बिमारी निको हुँदैन हैन। त्यो बिमारी हैन त्यसले धेरै समयसम्म त्यही बिमारी शरीरमा बसिरह्यो भने त्यही बिमारीले फेरि के गर्छ? भित्रभित्रै हैन शरीरलाई नै कमजोर बनाइदिन्छ र एक न एक दिन गएर फेरि मृत्युसम्म पनि पुर्याइदिन्छ हैन। त्यसैले बिमारीलाई त ठिक गर्न आवश्यकता छ नि, ठिक गर्न आवश्यक छ। त बिमारी ठिक गर्नु छ भने डाक्टरसित सच्चा सच्चा नलुकाइकन आफ्नो बिमारीको बारेमा बताउनु पर्यो हैन। त त्यस्तै बाबाले आज भन्नुभएको छ हैन, यदि तिमीलाई सर्वगुण सम्पन्न बन्नु छ हैन, त कतिपय बच्चाहरूले के गर्छन्? लुकाउँछन्, बाबालाई सच्चा सच्चा बताउँदैनन्, झुट बोल्छन्, र त्यो पाप के हुन्छ? बढ्दै जान्छ हैन। त्यो बिमारी झन् के हुन्छ? बढ्दै जान्छ। त्यसैले बिमारी पनि खत्म गर्नु पर्यो यतातिर, र अर्कोतिर शक्तिशाली पनि बन्न पर्यो, गुणवान पनि बन्न पर्यो। त्यसको लागि एक त अविनाशी सर्जन बाबासित सच्चा सच्चा बताउन आवश्यकता छ। यदि बाबालाई सच्चाइले बताउँदैन, बाबालाई सही ढङ्गले याद गर्दैन, त बाबाले आज भन्नुभएको छ तिम्रो तकदिर के हुन्छ होला? तकदिरवान बन्नु छ भने याद गर्न पर्यो, सच्चाइले चल्न पर्यो। यदि सच्चाइ, सफाई, इमान्दारी छैन भने तकदिर तिम्रो के हुन्छ भन्छ नि, दुनियाँमा पनि के हुन्छ? भाग्यमानीहरूले वा मेरो तकदिर भन्छन्। अब भने जस्तो भएन, सफलता मिलेन, आँटे ताकेको पुगेन भने के भन्छन्? मेरो तकदिर कस्तो रहेछ, मेरो भाग्य कस्तो रहेछ, मेरो फुटेको तकदिर है, फुटेको तकदिर। आफ्नो तकदिरलाई के गर्छन्? कोस्छन्। बाबाले जसलाई भन्नुहुन्छ कर्म कुट्ने। कर्म कुट्ने भनेको आफ्नो भाग्यलाई दोष दिने, तकदिरलाई दोष दिने हैन। त बाबा भन्दै हुनुहुन्छ तकदिर बनाउनेको समयमा तकदिर बनाउँदैन हैन भने अनि तकदिर त कोस्नै पर्छ। त्यसैले अहिलेको समय के छ? तकदिर बनाउनेको समय छ। बाबाले हिजो मुरलीमा नि भन्नुभयो नि, म तिम्रो तकदिर जगाउनको लागि आएको छु हैन। त अहिले आज पनि बाबाले भन्दै हुनुहुन्छ तकदिर बनाउनु छ भने एक बाबा दोस्रा न कोही, कसैसित पनि दिल नलगाऊ। यदि दिल लगाउँछ भने त्यो के हो त? त्यो बेवफा हुन्छ, बेमान हुन्छ, अनि तिम्रो तकदिर पनि फुट्छ भन्नुहुन्छ बाबाले।
भगवानसित दिल लगाउने बेलामा देहधारीसित दिल लगाएर बस्यो, अगेन भगवानबाट सम्पूर्ण रूपले प्राप्ति गरेर सर्वगुण सम्पन्न बन्ने बेलामा, आफ्नो 84 जन्मको लागि भरपूर हुने बेलामा देहधारीसित दिल लगाएर न देहधारीबाट प्राप्ति, न यता ईश्वरबाट प्राप्ति, न परमात्माबाट प्राप्ति, दुवैतिरबाट खाली भएपछि अनि कर्म त त्यसै पनि कोस्नु पर्यो नि। त्यसैले कर्म कहिले पनि कोस्न नपरोस्, कुट्न नपरोस्, आफ्नो भाग्यलाई दोष दिन नपरोस्, तकदिर नफुटोस्। त्यसको लागि बाबाले भन्नुभयो हैन, तकदिर जगानेवाला बाबाको साथमा सदा बाबासित नै दिल लगाऊ, दिल हमेसा बाबासित होस्, बाबाको नै याद होस्, तब तिमी सर्वगुण सम्पन्न पनि बन्न सक्छौ, तिम्रो तकदिर जाग्छ हैन। र यो सारा कल्पमा तकदिर जाग्ने हैन, जब तकदिर जाग्छ नि, तकदिर जागेपछि सम्पूर्ण प्रकारको विकर्महरूलाई हामीले यहीँ विनाश गरेर तकदिर जगाएर सम्पन्न भएर हामी जान्छौँ। त बाबा भन्दै हुनुहुन्छ धर्मराजको अगाडि रुक्नु पर्दैन, सलामी ठोकेर तिमी जान सक्छौ हैन, मेरो पासमा केही पनि छैन हैन। जसरी भारतबाट नेपाल आउँछ हैन भने अब त्यहाँ केही पनि छैन हातमा, जो ब्याग ब्यागेज केही पनि छैन भने मान्छे कति ढुक्कले हिँड्छ नि, केही छैन मलाई क्या छन् हैन। त अलिकति पनि केही सामानहरू हातमा छ भने कति डराएर हिँडिरहेको हुन्छ, कता मलाई बोलाउँछ कि, चेक गर्छ कि, पक्रिन्छु कि, होइन। त बाबा भन्दै हुनुहुन्छ तिमी पनि हर प्रकारबाट खुल्ला हैन, तिमी चाहिँ कुनै पनि प्रकारको विकर्मलाई साथमा नलिकन सबै विकर्महरूलाई भस्म गरेर चुक्ता गरेर गर्छौ भने धर्मराजलाई सलामी ठोकेर जान सक्छौ। नत्र भने के हुन्छ? के हुन्छ? सबै चेकिङ हुन्छ, फेरि सजाय पनि खानुपर्ने हुन्छ। त्यसैले बाबाले आज भन्दै हुनुहुन्छ अन्तिममा त सबैलाई बाबाको पासमा आउनु नै छ हैन। हर धर्म आत्माहरू, हर सम्प्रदायका आत्माहरूलाई बाबाको पासमा आउनु नै छ। किनकि बाबाको पासमा नआइकन हैन, बाबाको पासमा नआइकन कोही पनि आत्मा आफ्नो घर हैन परमधाम जान सक्दैन। जसरी आर्मीमा ट्रेनिङहरू गराउँछ नि, कमान्डर हुन्छ, त कमान्डरले ट्रेनिङ गराइसकेपछि अब सबैजना जब आफ्नो आफ्नो फेरि प्र्याक्टिकल फिल्डतिर जाने बेलामा सबले कमान्डरलाई सलामी ठोकेर मात्रै जान्छन् नि, त्यतिकै जाँदैनन्, होइन? त त्यस्तै बाबाले भन्दै हुनुहुन्छ अन्तिममा बाबाको लागि सलामी भर्नको लागि हर धर्म आत्माहरू, हर सम्प्रदायकाहरू आउँछन्, तर उनीहरूले चाहिँ नि सतयुगी बादशाही प्राप्त गर्न सक्दैनन्, मध्याजी भवको वर्षा प्राप्त गर्न सक्दैनन्। मनमना भवको वर्षा त प्राप्त गर्छन्, तर मध्याजी भवको वर्षा, मनमना भव माना परमधाममा जान पाइयो, मुक्तिधाममा जान पाइयो बाबाको लागि, किनकि बाबालाई त चिन्यो नि अन्तिममा आएर। तर मध्याजी भव माना स्वर्गको वर्षा प्राप्त गर्न उनीहरू सक्दैनन्। त हामी बाबाको बच्चा मात्रै हो जसले स्वर्गको वर्षा पनि प्राप्त गर्छौँ, मुक्तिको वर्षा पनि प्राप्त गर्छौँ, त जीवन मुक्तिको वर्षा पनि प्राप्त गर्छौँ। त यो दुवै वर्षा प्राप्त गर्नको लागि बाबाले आज पुनः अटेन्सन दिलाउनु भएको छ कि बच्चे, एक त बाबाको याद गर, कसैसित दिल नलगाऊ, र दोस्रा अविनाशी सर्जन बाबासित सच्चाइले चल, इमान्दारीले चल, झुट कहिले पनि नबोल र कुनै पनि बिमारी चाहिँ नलुकाऊ, हैन। त आजको मुरली छ जेठ 6 बिहीबार 20/5/2021। बाबाले सारमा भन्नुभएको छ, मिठे बच्चे, यस पुरानो दुनियाँ वा देहधारीहरूसँग कहिल्यै दिल नलगाऊ। लगाऊ कि नलगाऊ? कहिल्यै दिल नलगाऊ। दिल लगायो भने तकदिर फुट्छ, हैन? तकदिर के हुन्छ? तकदिर बनाउने कि फुटाउने, के गर्ने अब, हैन? थाहा छ, बाबाको मुरली हामीले सुनिरहेको छौँ, भगवान हाम्रो सम्मुख हुनुहुन्छ। भगवानको सम्मुख हामी कसरी बस्नुपर्छ होला? यहाँ बस्दाखेरि पनि अन्त अन्त दिल छ भने, हैन, अनि दिनभरि फेरि के गर्ने नि? अन्त अन्त दिल लगाउनलाई त बाबाले दिनभरि टाइम दिनुभएको नि त, हैन? काम धन्दा पनि गर, हैन, सबैतिर गर भन्नुभएको छ। तर फेरि विशेष समय निश्चित गरेर हामीले बाबालाई याद गर्छौँ, बाबाको पढाइ पढ्छौँ। त्यति बेला पनि हाम्रो पढाइमा दिल नै छैन, बाबामा दिल नै छैन भने यो त विशेष तकदिर बनाउने समय हो नि त।
बेला नै बाबासित हामीले दिल लगाएनौँ भने अनि हाम्रो तकदिर नफुटे कसको फुट्छ त? किन असार महिनाभरि हैन खेत रोपेर मजाले कमाइ गर्ने बेलामा मजाले सुत्छ अल्छी गरेर हैन भने खेती गर्ने बेलामा त जाँगर निकाल्न पर्यो नि त, निन्द्रा पनि त्याग्न पर्यो, भोक पनि त्याग्नु पर्ने हुन्छ, त्यो प्यास पनि त्याग्नु पर्ने हुन्छ, कति अरू कुराहरू पनि त्याग्नु पर्ने हुन्छ। अनि बल्ल फेरि पछि गएर के अनाज भित्राउन पाइन्छ, खान पाइन्छ, खुवाउन पाइन्छ हैन। आफू भरपुर भएर फेरि अरूले माग्यो भने पनि दिन पाइन्छ। दिँदाखेरिको आनन्द फेरि झन् छुट्टै हुन्छ, खुसी हुन्छ हुन्न दिन पाउँदा। तर बाबाले भन्दै हुनुहुन्छ दिल लगाउने होइन। कोसँग दिल लाउने? एउटाको खाने दिल अर्कोसित लगाउने गर्यो भने के हुन्छ? के हुन्छ? खाने एउटाको, पाल्न एउटाको लिने, अनि दिल चाहिने हैन अर्कोसित लगायो भने बाबा भन्दैन तिम्रो तकदिर फुट्छ। त्यही भएर यो पुरानो दुनियाँ र यो पुरानो दुनियाँका सम्बन्धीहरू, देहधारीहरू जो सबै दुःखदायी छन् भन्नुहुन्छ बाबा, यिनीहरूसित दिल नलगाऊ, कहिल्यै नलगाऊ, एक दिन दुई दिन होइन, हैन। बाबा के भन्दै हुनुहुन्छ? कहिल्यै दिल नलगाऊ, दिल लगायो भने तकदिर फुट्छ। प्रश्न, बाबाले बच्चाहरूलाई यस नाटकको कुन चाहिँ गहन रहस्य सुनाउनु भएको छ? बाबाले बच्चाहरूलाई यस नाटकको कुन चाहिँ गहन रहस्य सुनाउनु भएको छ? यो सृष्टि नाटकको बारेमा कुन चाहिँ गहन रहस्य, गहिरो रहस्य बाबाले सुनाउनु भएको छ? के होला गहिरो रहस्य?
बाबै सङ्गम युगमा नै आएर सत्यको थापना गर्नुहुन्छ भन्ने कुरा पहिला हामीलाई थाहा थिएन, अहिले त्यो मात्रै थाहा
अच्छा, के होला गहिरो रहस्य त्यसलाई?
यो ड्रामा एक न एक दिन खतम हुनु नै छ र फेरि रिपिट हुन्छ नै भन्ने कुरा बाबाले सुनाउनु भएको छ।
अच्छा, उत्तर बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, गहिरो रहस्य बाबाले जो सुनाउनु भएको छ त्यो सुन्नु।
जी बाबा।
के सुनाउनु भएको छ बाबाले सृष्टि नाटकको बारेमा? रिपिट हुन्छ त्यो त बाबाले भनिरहनुहुन्छ, त्यसको साथसाथ अरू पनि छन् नि गहिरो रहस्य। रिपिट हुनु त खासै कुनै गहिरो पनि होइन, किनकि रिपिट हुन्छ, कुनै पनि नाटक रिपिट हुन्छ, कुनै पनि समय रिपिट हुन्छ। एकपटक मात्रै समय के भन्छ त्यो घडी एकपटक घुमेर थपक्क बस्छ र भँदैन, घुमिरहन्छ। मान्छेको जीवनचक्र पनि घुमिरहन्छ, प्रकृतिको जीवनचक्र, मौसमको जीवनचक्र, हरेक चिज के हुन्छ घुमिरहन्छ। यो रहस्य त छँदैछ, तर त्यसको साथसाथ बाबाले आज भन्नुभएको छ, प्यारा बच्चाहरू, अब यो नाटक समाप्त हुँदैछ, त्यसैले सबै आत्माहरू यहाँ हाजिर हुनु नै छ, हैन?
जी बाबा।
सबै आत्माहरू यहाँ हाजिर हुनु नै छ। सबै धर्मका आत्माहरू अब यहाँ हाजिर हुन्छन्। सबै धर्मका आत्माहरू अब यहाँ हाजिर हुन्छन्, किनकि सबै आत्मा धर्मका आत्माहरू पनि यहाँ हाजिर हुन्छन्, किनकि सबैका बाबा यहाँ हाजिर हुनुभएको छ। सबैका बाबा, जब सबैका बाबा डाइरेक्टर नै आएपछि त अनि एक्टरहरू त स्वतः आउनु पर्यो, हैन? त बाबा भन्दै हुनुहुन्छ किनकि सबैका बाबा यहाँ हाजिर हुनुभएको छ। सबै बाबाको अगाडि सलामी भर्न आउनु नै छ, हैन? सलामी भर्न त आउनु नै छ बाबाको अगाडि, हैन? सबै धर्मका आत्माहरूले मनमना भवको मन्त्र लिएर जान्छन्, हैन? सबै धर्मका आत्माहरूले, हैन, मनमना भव भनेको के हो? मनमना भव, मनमना भव,
मन मन मन
मनमा नै याद, मनमा नै भगवान्लाई याद।
मनले परमात्मालाई याद गर्ने। त्यो मनले परमात्मालाई याद गर्ने त्यो मन्त्र त लिएर जान्छन्, त्यही भएर त्यही संस्कार लिएर गएर त अनि फेरि द्वापरयुगदेखिबाट फेरि के गर्छन्, हैन, मन्दिरहरू बनाएर, मूर्ति बनाएर, हैन, जङ्गलमा गएर, मन्दिरमा गएर, कन्दरामा गएर, गुफामा गएर, हैन, जङ्गल महिनौ महिनौसम्म पनि, हैन, जहाँ साधु सन्तहरू के गर्छन्, म परमात्माको ध्यान हैन स्मृति गरेर बसिरहेका हुन्छन्। त्यसैले अन्तिममा आएर उनीहरूले परमात्मालाई चिन्छन्, बाबालाई चिन्छन् कि सबै धर्मका आत्माका पिता यो सृष्टिमा आइसक्नु भएको रहेछ भनेर त्यो चिन्छन् र बाबाबाट त्यो मनमना भवको मन्त्र, मनले परमात्मालाई याद गर्ने त्यो एउटा तरिका, त्यो विधि, त्यो मन्त्र उनीहरूले लिएर जान्छन्। र बाबा भन्दै हुनुहुन्छ उनीहरूले कुनै मध्याजी भवको मन्त्रलाई धारण गरेर चक्रवर्ती बन्दैनन्। मनमना भवको मन्त्र त लगे हैन, तर मध्याजी भवको मन्त्र माना बाबाको श्रीमतमा चल्नु, सत्ययुगी दुनियाँ स्वर्गको बादशाही प्राप्त गर्ने त्यो पुरुषार्थ गरेर त्यो विधि बाबाले हुन्छ त्यो लिएर उनीहरू त्यसलाई धारण गरेर उनीहरू जाँदैनन्, चक्रवर्ती उनीहरू बन्दैनन्, सतयुगमा जाँदैनन्। किनकि सतयुगमा जानलाई त पुरुषार्थ गर्न पर्यो र पहिलो कुरो सतयुगमा जानुको लागि ब्रह्मा बाबालाई चिन्न पर्यो, ब्रह्मा बाबासँग गहिरो सम्बन्ध हुन पर्यो, ब्रह्मा बाबालाई पनि पिता मान्न पर्यो। किनकि राज्य त सतयुग र त्रेतामा त ब्रह्मा बाबाले हो नि गर्ने, श्रीकृष्णको रूपमा, नारायणको रूपमा। त जब ब्रह्मा बाबालाई चिन्दैन र ब्रह्मा बाबासित जसको सम्बन्ध छैन ऊ सतयुगमा आउने कुरा हुँदैन। सुन्नुभएको छ मुरली? के भन्नु बाबाले?
ब्रह्मा बाबासित जसको सम्बन्ध छैन उसलाई
सतयुगमा आउनको लागि शिव बाबासित मात्रै सम्बन्ध भएर हुँदैन, ब्रह्मासित सम्बन्ध हुनुपर्छ। किनकि राज्य त ब्रह्माको हो नि, ब्रह्माले नै राज्य गर्ने हो नि नारायणको रूपमा, श्रीकृष्णको रूपमा। भने त जब श्रीकृष्णको राज्यमा आउनु छ, नारायणको राजधानीमा आउनु छ, त ब्रह्मा बाबा जो नारायणको आत्मा अहिले ब्रह्माको रूपमा हुन्छ उसित सम्बन्ध जोड्नु पर्यो, उसको बच्चा बन्न पर्यो, उसको ब्रह्मामुख वंशावली ब्राह्मण बन्न पर्यो। अनि ब्राह्मण बनेपछि नै बल्ल फेरि देवता बन्न पाइयो। त अन्य धर्मका आत्माहरू त ब्राह्मण बन्न त आउँदैनन्। ब्राह्मण बन्न नआउनुको कारणले गर्दा उनीहरू सतयुग र त्रेतामा देवता बन्न पनि आउँदैनन्। अन्तिममा आएर उनीहरूले शिव बाबालाई मात्रै चिन्छन्, शिव बाबाको मात्रै साक्षात्कार उनीहरूले गर्छन्, जसको फलस्वरूप द्वापरयुगबाट फेरि आएर उही बाबाकै मन्दिर बनाएर बाबाकै हैन भक्ति पूजा पाठ गर्न फेरि थाल्छन्। त बाबाले भन्नुभयो मनमना भवको मन्त्र लिएर जान्छन्, तर मध्याजी भवको मन्त्रलाई धारण गरेर स्वर्गमा आएर चक्रवर्ती चाहिँ बन्दैनन्। त गहिरो कुरा बाबाले सुनाउनु भयो नि हैन। अच्छा, गीत छ, दिलका सहारा टुट न जाए। ओम शान्ति।
ओम शान्ति।
सबै सेन्टरका बच्चाहरूले गीत सुने। के गीत सुने?
दिल का सहारा टूट न जाए।
को हो नि दिलको सहारा?
बाबा।
दिलको सहारा पक्का हो, बाबा हो। बाबालाई बनाइएको छ दिलको सहारा। एउटा फेरि भोलि गएर एउटा सम्बन्धी को कोलाई बनाएको छ भन्ने कुरा त परिस्थिति बेला थाहा हुन्छ हैन। आफ्नो छोरा, नाति, पलाती, श्रीमती, पति, आमा बाउदेखि लिएर अन्यसँग जसलाई दिलको सहारा बनाएको हुन्छ उसलाई छुस्स केही हुन पर्छ हैन। अनि उसलाई छुस्स केही भइसकेपछि अनि आँखाबाट आँसु आउँछ, दिल खराब भइहाल्छ हैन, अनि दुःख मान्न थाल्छ, अनि आत्तिन थाल्छ। भनेपछि दिलको सहारा कसलाई बनाएर रहेछ? बाबालाई बनाएर रहेछ कि उसलाई बनाएर रहेछ? तर त्यो दिलको सहारा त एक बाबालाई, परमात्मा पितालाई बनाउने हो हैन। त भक्तिमा नि कति राम्रो गीत बनाए हैन, दिलका सहारा टुट नजाए। तिमीले आज सुनिरहेका छौ, अरू बच्चाहरूले 2-4 दिनपछि सुन्छन्। यदि पुरानो दुनियाँ पुरानो शरीरसँग दिल लगायौ भने तकदिर फुट्छ, किनकि यो शरीर यस पुरानो दुनियाँको हो। यदि देह अभिमानी बन्छौ भने, बाबाले सिधा भन्नुभएको छ, यसमा कुनै घुमाएर भन्नुपर्ने कोही हुनै छैन। देह अभिमानी बन्छौ, देही अभिमानी बन्छौ भने तकदिर बन्छ, देह अभिमानी बन्छौ भने बाबा भन्दै हुनुहुन्छ तकदिर जो बनिरहेको छ त्यो पनि फुट्छ। अब अभागी दुर्भाग्यशालीबाट तिमी भाग्यमानी बनिरहेका छौ। अभागीबाट, पहिला त अभागी त थियो नि, आफूलाई अभागी थियो फेरि पनि भाग्यमानी ठान्थ्यो। पैसा छ, पद छ, प्रपर्टी छ, सम्पत्ति छ, सम्बन्ध छ, मलाई के कमी छ र, म जस्तो भाग्यमानी कोही पनि छैन भन्ने ठान्थ्यो। तर जो सबैभन्दा ठुलो भाग्य विधातालाई त चिनेकै थिएन हैन, त कसरी भाग्यमानी भए त? त बाबा भन्दै हुनुहुन्छ अहिले तिमी भाग्य विधातालाई चिनेका छौ, भाग्यमानी बनिरहेका छौ, त्यसैले जति हुन सक्छ एक बाबालाई याद गर, जसले बेहदको वर्षा दिनुहुन्छ। बाबालाई र वर्षालाई याद गर। बाबा पुनः के गर्दै हुनुहुन्छ?
पालन प्यारो संसारलाई बाबाले दिएको श्रीमतलाई पालन गरेर।
अवसर
यस पुरानो दुनियाँमा बाँकी थोरै समय छ, यसमा तिमीले पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। धेरै छन् जो पवित्र रहन्छन् पनि, तर फेरि के हुन्छन्? कतिपय बच्चा छन् घरिघरि गिर्न पुग्छन्, हैन? पवित्र रहन्छन् पनि, तर फेरि कतिपय घरिघरि के हुन्छन्? गिर्न पुग्छन्। बाबा भन्नुहुन्छ तिमी बाबाको साथमा सेवा साथी बन्नुपर्छ। धेरै ठुलो सेवा छ, सारा दुनियाँलाई पतितबाट पावन बनाउनु छ।
बनाऊ।
यस्तो पनि होइन सबैले बाबालाई मद्दत गर्छन्, गर्छन् र हैन? सबैले बाबालाई मद्दत गर्छन्?
गर्दैन।
गर्दैनन्। जसले कल्प पहिला मद्दत गरेका थिए, ब्राह्मण कुल भूषण बीके बनेका थिए, उनै समझदार बन्छन्। प्रजापिता ब्रह्माको नाम त गायन छ। ब्रह्माका बच्चाहरूलाई अवश्य बीके नै भनिन्छ। ब्रह्माका बच्चा के भए?
बिके हो।
बीके माना, बीके माना
ब्रह्मा
ब्रह्मा कुमार ब्रह्मा कुमारी।
ब्रह्मा कुमार ब्रह्मा कुमारी भए, ब्रह्माका सन्तान भए, हैन? पहिला अवश्य पहिला थिए र गएका हुन्। आदि देव र आदि देवीलाई पनि याद गर्छन्। जुन चिज बितेर गयो त्यो फेरि अवश्य हुनुपर्छ, यो जानेका छौ। सतयुग बितेर गयो, त्यसमा आदि सनातन देवी देवताहरूको राज्य थियो, जुन अहिले छैन। अहिले न पवित्र छन्। बाबा भन्दै हुनुहुन्छ देवी देवताहरू जो पवित्र प्रवृत्ति मार्गका थिए उनले राज्य गर्थे, उनै अहिले 84 जन्मको अन्त्यमा बाबा ज्ञान दिँदै हुनुहुन्छ। ज्ञान कसले दिन्छ? टिचरले, शिक्षकले पढाउँछ, सम्झाउँछ, हैन, सिकाउँछ।
शिक्षा दिन्छ।
यस्तो थियो पहिला, यस्तोमा यसरी हो, यसरी हो भनेर सिकाउनेलाई के भनिन्छ?
ज्ञान।
शिक्षक। हुन त पिताले नि सिकाउँछ, फेरि पनि ज्ञान दिने काम पढाउने काम शिक्षकको हुन्छ। त बाबाले भन्दै हुनुहुन्छ देवताको बारेमा पनि बाबाले ज्ञान दिँदै हुनुहुन्छ। उनीहरू पवित्र प्रवृत्ति मार्गका थिए, उनीहरूले राज्य गर्थे, फेरि अहिले 84 जन्मको अन्त्यमा छन्। अहिले न पवित्र छन् न त्यो राजाई छ, पतित बनेका छन्। फेरि बाबा आउनुभएको छ पावन बनाउन। बाबा किन आउनुभएको छ?
पतितहरूलाई पावन बनाउनु।
पतिहरू पावन बनाउनु।
भन्नुहुन्छ पतितहरूसँग बुद्धियोग नलगाऊ, एक बाबालाई नै याद गर, हैन? बुद्धियोग कहाँ गयो?
बाबालाई
कहाँ गयो?
बाबासँग।
त बाबा भन्दै हुनुहुन्छ पतितसँग बुद्धियोग नलगाऊ, एक बाबालाई याद गर। तिमीले जानेका छौ हामीले बाबाको रायमा चलेर बाबाबाट वर्षा लिइरहेका छौँ। कसरी वर्षा पाउनुपर्छ त्यो पनि युक्ति बताउनुहुन्छ। मनुष्यले त अनेक प्रकारका युक्तिहरू रच्छन्। कोही साइन्स घमण्डी छन्, हैन? किन बाबाले साइन्सलाई घमण्डी भन्नुहुन्छ? कोही डक्टरी घमण्डी छन् भन्नुहुन्छ बाबा। किन घमण्डी भन्नुहुन्छ बाबाले, हैन? किनकि बाबा भन्नुहुन्छ अहिलेको दुनियाँमा के छ, साइन्सले अनेक प्रकारको साधनहरूको आविष्कार गरे, इन्भेन्सन गरे, हैन? त साइन्सलाई नै अब हामीले भनौँ न, जसले साइन्सले यो साधनको इन्भेन्सन त गर्यो, तर यसैबाट हामी यसो गर्छौँ, हैन? यहीँ दुनियाँ स्वर्ग ल्याउँछौँ, मङ्गल ग्रहमा जाने, हैन, अरू ग्रहमा जाने, यो दुनियाँ विनाश गर्ने, हैन, सबै रिसर्च यहीँ गर्ने, यहीँ स्वर्ग दुनियाँ बनाउने। अनि भगवान चाहिँदैन, आध्यात्मिकता चाहिँदैन, ईश्वर चाहिँदैन। अनि ईश्वरमाथि भरोसा, विश्वास, आस्था, श्रद्धा नराख्ने अनिश्वरवादी हुन्छन् नि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ साइन्स घमण्डी, डक्टरी घमण्डी, हैन? डाक्टरलाई पनि भन्नुभयो बाबाले आज, लेख्छन् मनुष्यहरूको मुटु खराब भयो भने अर्को प्लास्टिकको मुटु बनाएर राख्न सकिन्छ। के गर्न सक्दैन डाक्टरले? सबै कुरो गर्न सक्छ भनेर भन्छन्।
सक्कलीलाई निकालेर नक्कलीलाई प्रयोगमा ल्याउँछन्, हैन। हजुरहरूले सुन्नुभयो होला नि एउटा पप गायक माइकल ज्याक्सन भन्ने, हैन, 150 वर्ष बाँच्ने उसको चाहिँ नि विशेष लक्ष्य थियो, तर 50 वर्षकै आयुमा गयो, हैन। कस्तो कस्तो उसले गर्यो, आफू कालो थियो तर कालो भएको भएर पुरा पैसा खर्च गरेर प्लास्टिक सर्जरी गरेर पुरा शरीरलाई लेडिजको जस्तो बनायो, हैन। आमा बाउ कालालाई पनि छोडिदियो र गोरा आमा बाउ किन्यो, हैन। यतिसम्म पनि उसले गर्यो। आमा बाउ पैसा भएपछि आमा बाउ पनि किन्न पाइँदो रहेछ, हो कि होइन? अनि ऊ सदा अक्सिजनकै बेडमा सुत्थ्यो, कति यसलाई के हुन्छ भनेर। कति डक्टरहरूले आफ्नो पासमा राखिरहन्थ्यो, कहाँ के आफूलाई जे भए पनि उनीहरूको सल्लाह लिइरहने, त्यही अनुसारको खाना खाने, त्यही अनुसारको उसको रहन सहन सब उसले त्यही अनुसारको गर्थ्यो। तर हैन पछि गएर बिस्तारै बिस्तारै हैन प्लास्टिक सर्जरी गर्दाखेरि त्यो प्लास्टिक सर्जरी गर्नको कारणले गर्दा जो उसको शरीर औषधि खान पर्थ्यो नि, त्यही औषधिले गर्दा खाँदा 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 उसको शरीर भित्रभित्रै एउटा हड्डीको ढाँचा जस्तै बनिसकेको थियो, पुरा हड्डीहरू टुटिसकेका थिए। र आखिर हैन 50 वर्षकै उमेरमा उसको के भयो, हैन, मृत्यु भयो। त बाबाले भन्दै हुनुहुन्छ दुनियाँमा पनि मनुष्यले यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ भन्न कति घमण्ड गर्छन्, हैन। रोबोट बनाइदिएका छन्, हैन, रोबोट बनाएका छन्, रोबोटले सबै गर्छ, कति मजाले मान्छेसँग बोल्छ, हैन, के गर्छ, welcome गर्छ, धन्यवाद गर्छ, मान्छेलाई रिसिभ गर्छ, फेरि पठाउँछ पनि, कि होइन? तर प्राण भर्न कसैले सकेछ त? सकेको छैन नि। त्यही भएर यो सबै के हो त भन्दा अहिले हामीले जे पनि गर्न सकिन्छ भन्ने जो मनुष्यको धारणा छ यो चाहिँ नै घमण्ड हो। सक्कली मुटुलाई निकालेर नक्कलीलाई पनि प्रयोगमा ल्याउँछन्, त यो पनि कति ठुलो सिप हो। यो भयो अल्पकालको सुखको लागि। भोलि मर्यो भने शरीर नै के हुन्छ, खतम हुन्छ, प्राप्ति त केही पनि हुँदैन, अल्पकालको लागि मिल्यो। साइन्सद्वारा धेरै चिज कमाल गरेर देखाउँछन्, त्यो पनि अल्पकालको लागि। यो त कुरा नै बिल्कुल भिन्न छ। पावन आत्मा 84 जन्म लिँदै लिँदै अब पतित बनेको छ। त्यस पतित आत्मालाई फेरि पावन बनाउने काम बाबा बाहेक अरू कसैले पनि गर्न सक्दैन। एक को नै गाइन्छ, उहाँ सर्वका पतित पावन, सर्वका सद्गति दाता, सबैमाथि दया दृष्टि राख्ने सर्वोदया लिडर। याद गर्नु के के भनिन्छ बाबालाई, के के भनिन्छ? एक को नै गाइन्छ, बाबाको नै गाइन्छ। के गाइन्छ? सर्वका पतित पावन, सर्वका सद्गति दाता, सबैमाथि दया दृष्टि राख्ने सर्वोदया लिडर। सर्वोदया लिडर। मान्छेले सबैमाथि दया गर्न कहाँ सक्छ? एउटा माथि, दुईटा माथि, 2 दिन 4 दिन गर्छ मान्छेले, सधैँ कहाँ गर्छ? एउटा भिखारी घरमा माग्न आयो भने पनि एक दिन आउँछ, यति दिन्छ, एक वान दिन्छन्। भोलिपल्ट पनि त्यही भिखारी आयो भने फेरि 5 मुठी गरिहाल्छन्। पर्सिपल्ट नि आयो भने ल त्यो ए आज नि आएछ भनेर एक मुठी दिएर पठाउँछन्। अनि चौथो दिन पनि आयो नि, यहाँ कति आएको जा भगाइदिनु भगाइदिन्छन्, हो कि होइन? त मान्छेले पनि गर्न सक्छ नि त, सबैमाथि दया गर्न सक्दैन र सधैँ पनि गरिरहन सक्दैन। त सर्वोदया लिडर भनेको को हुनुहुन्छ त? बाबा। अब मनुष्यले आफूलाई सर्वोदया लिडर कहलाउँछन्। अब सर्व अर्थात् त्यसमा सबै आउँछ, सबैलाई दया गर्ने त एउटै बाबा हुनुहुन्छ, जसलाई रहमदिल सुखका सागर भनिन्छ। बाँकी मनुष्यले सबैप्रति के दया गर्न सक्छन्? आफैप्रति गर्न नसक्नेले अरूप्रति के दया गर्न सक्छ? आफैमाथि पनि दया गर्दैन त अरूमाथि के दया गर्छ? आफूमाथि दया गर्नु भनेको त कमसेकम सत्य कर्म गर्नु, सही कर्म गर्नु भनेको आफूमाथि दया गर्नु हो के, हैन? जोसमा आएर, होस गुमाएर, रिसले देखाएर, स्वार्थमा आएर, ईर्ष्यावश, क्रोधवश त्यसले गर्न हुने मैले गर्न नहुने गरिदिन्छु जा भनेर घुर्क्याएर गलत कर्म गरेपछि त त्यो त आफूमाथि दया गरेको नि त भएन नि त, भयो त नि। उसले आफैमाथि के गर्यो? घात गरिरहेछ। त जसले आफैमाथि घात गर्छ, आफैमाथि दया गर्न सक्दैन, उसले अरूमाथि दया गर्छ। आजको दुनियाँमा त्यही त छ नि मान्छेहरू, हैन? कुकर्म विकर्म गरिरहेको छन्, माने आफूमाथि पनि उनीहरूको दया छैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ, जसले आफैमाथि दया गर्न सक्दैन त उसले अरूको के दया गर्लान्?
त्यसैले उनले दया गर्छन् पनि, यदि गरिहाले भने पनि अल्पकालको लागि गर्छन्। नाम कति ठुला ठुला राखिदिएका छन्, सर्वोदया लिडर भनेर नाम राखिदिन्छन्, टाइटल दिन्छन्, हैन, उपाधि लिन्छन्। त बाबा भन्दै हुनुहुन्छ कति ठुलो ठुलो नाम राखिदिएका छन्, तर सर्वोदया लिडर भनेको त एक बाबा नै हुनुहुन्छ। त अब बाबा भन्नुहुन्छ तिमीलाई कति सहज युक्ति बताउँछु, सदा स्वस्थ र सदा सम्पन्न बन्ने, स्वस्थ बन्ने र सम्पन्न बन्ने, हैन। बाबाले भन्नुहुन्छ अति सजिलो युक्ति बताउँछु, स्वस्थ र सम्पन्न बन्ने। युक्ति बिल्कुलै साधारण छ। जमुना बहिनी, के युक्ति बताउनुहुन्छ बाबाले?
स्वस्थ र सम्पन्न।
के छ त, के युक्ति हो त स्वस्थ र सम्पन्न बन्ने युक्ति के हो?
स्वस्थ
यहाँ
बन्नलाई स्वस्थ खाना खानु,
ल, स्वस्थ खाना खाएर स्वस्थ भइन्छ।
बाबाको याद गर्नु।
अनि
खुर्सानी नखाएको
स्वस्थ र सम्पन्न बन्ने बाबाले भन्नुहुन्छ अति सहज युक्ति बताउँछु। के गर्ने? बुद्धि फेरि दुनियाँतिर दारीतिर गइहाल्यो, बुद्धि कहाँ गयो?
बाबालाई याद।
खानातिर गयो। स्वस्थ बन्न स्वस्थ खाना खानुपर्छ भन्ने कुरा, हैन। बाबाले भन्दै हुनुहुन्छ केवल मलाई याद गर, हैन। स्वस्थ बन्नु छ भने, सदाको लागि स्वस्थ बन्नु छ भने के गर? केवल मलाई याद गर, किनकि तिमीले मलाई नै बिर्सियौ। सतयुगमा त तिमी सुखी हुन्छौ, त्यसैले मलाई याद नै गर्दैनौ। तिम्रो 84 जन्मको इतिहास भूगोल तिमीलाई सुनाएको छु। तिमीले यस्तो राज्य गर्थ्यौ, सदा सुखी थियौ, फेरि दिन प्रतिदिन झर्दै झर्दै तमो प्रधान दुखी पतित बन्यौ। बाबा फेरि के गर्दै हुनुहुन्छ, हैन, स्मृति दिलाउँदै हुनुहुन्छ, हैन। अब आमा बाउले के गर्छन्, छोराछोरी ठुलो भयो भने यस्तो गर्थ्यो, यस्तो गर्थ्यो, साना यस्तो थियो, हैन, यस्तो यस्तो काम गर्थ्यो, यसरी बोल्थ्यो भनेर नि याद कुरा गर्नुहुन्छ नि कहिलेकाहीँ। बाबाले पनि हामीलाई याद दिलाउँदै हुनुहुन्छ, हैन, तिमी के गर्छौ, सदा सुखी थियौ, देवी देवताको रूपमा राज्य गरेका थियौ, झर्दै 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 तिमी अहिले के बन्यौ, तमो प्रधान बन्यौ, दुखी बन्यौ, पतित बन्यौ, स्मृति दिलाउनु भएछ। त अहिले बाबाले फेरि तिमी बच्चाहरूलाई कल्प पहिला जस्तै वर्षा दिइरहनु भएको छ। कल्प कल्प आएर वर्षा लिन्छौ, श्रीमतमा चल्छौ, श्रीमत हो नै बापदादाको मत, उहाँबाट सिवाय श्रीमत कहाँबाट मिल्न सक्छ? बाबा सिवाय अरू श्रीमत कहीँबाट मिल्न सक्छ?
सक्दैन।
मिल्दैन। बाबा भन्नुहुन्छ तिमीले विचार गर, यो सिप कसैमा छ? छैन। पतितलाई पावन बनाउने श्रीमत, सिप, कला, हुनर, हैन। कल्प कल्प बाबासित आएर वर्षा हामीले लिन्छौँ, त्यो वर्षा दिने सिप भनेको केवल बाबामा छ। तिमीलाई विश्वको मालिक बनाउने युक्ति बाबाले नै बताउनुहुन्छ। भन्नुहुन्छ योभन्दा अरू कुनै उपाय नै छैन। बाबालाई याद गर्नु बाहेक, हैन, अरू कुनै उपाय छैन। पतित पावन बाबाले नै ज्ञान दिनुहुन्छ उच्च पद पाउनको लागि। यस्तो होइन केवल सृष्टि चक्रलाई जानेपछि तिमी पवित्र बन्छौ। जानेर मात्रै कोही पवित्र बन्छ र? नुहाएर शुद्ध भइन्छ भन्ने कुरो जानियो, हैन। अब शुद्ध हुनलाई त गएर नुहाउनु पर्यो नि त, साबुन नै लाउनु पर्यो, हैन, मिच्न पनि पर्यो फेरि, परेन? नुहाएर शुद्ध भइन्छ अरे भनेर जानेर मात्रै शुद्ध भइयो त, हैन। त्यस्तै बाबालाई याद गरेपछि शुद्ध भइन्छ अरे, पवित्र भइन्छ अरे, हैन। जानेर मात्रै शुद्ध भइन्छ, याद गर्न पर्यो नि। ज्ञानलाई के गर्न पर्यो? धारणा गर्न पर्यो। त बाबा भन्दै हुनुहुन्छ सृष्टि चक्रलाई जानेर पनि पवित्र बन्ने पनि होइन। बाबा भन्नुहुन्छ मलाई याद गर। यस योग अग्निद्वारा जुन तिम्रो पापको घडा भरिएको छ त्यो खतम हुन्छ। बाबा भन्नुहुन्छ तिमीले नै 84 जन्म लिँदै लिँदै धेरै पतित बनेका छौ। आजकल त फेरि स्वयंलाई शिवोम तत्त्वम भनिदिन्छन्, या त फेरि भन्छन् तिमी परमात्माका रूप हौ, आत्मा नै परमात्मा। अहिले बाबा आउनुभएको छ, तिमीले जानेका छौ, शिव बाबाको याद दिलाउनु पर्छ। सर्वका सद्गति दाता एक परमपिता परमात्मा नै हुनुहुन्छ। शिवका मन्दिर अलग बन्छन्, शङ्करको रूप नै अलग छ। प्रदर्शनीमा पनि देखाउनु पर्ने हुन्छ। शिव निराकार, शङ्कर आकारी। शङ्कर आकारी प्रदर्शनीमा पनि देखाउनुपर्छ।
आकार।
कृष्ण त फेरि साकारमा हुन्छन्, साथमा राधालाई देखाउनु ठिक हो। अनि सिद्ध हुन्छ यिनै फेरि गएर लक्ष्मी नारायण बन्छन्, हैन? कृष्णको साथमा कसलाई देखाउनु पर्यो? राधालाई पनि देखाउनु पर्यो। अनि त्यसबाट फेरि सिद्ध गर्न सकिन्छ कि यिनै गएर फेरि के बन्छन्? लक्ष्मी नारायण बन्छन्। कृष्ण त द्वापरमा गीता सुनाउन आउँछन्,
आउँदैन।
आउँदैन।
आउँदैन। बाबा भन्दै हुनुहुन्छ कृष्ण त द्वापरमा गीता सुनाउन आउँदैनन्। पतित हुन्छन् कलियुगको अन्त्यमा, पावन हुन्छन् सत्ययुगमा। त्यसैले बाबा अवश्य सङ्गममा आउनुहुन्छ। यो कुरा बाबाले मात्रै जान्नुहुन्छ, उहाँ नै त्रिकालदर्शी हुनुहुन्छ। कृष्णलाई त्रिकालदर्शी भनिँदैन। कृष्णलाई त्रिकालदर्शी भनिँदैन। कोही पनि देहधारी मनुष्य त्रिकालदर्शी हुनै सक्दैन। त्रिकालदर्शी भनेको त तिनौँ काललाई जान्ने हो नि। तिनौँ काललाई जान्नको लागि त कति वर्ष बाँच्नुपर्छ होला? पर्छ पर्दैन, 5000 वर्षसम्म बाँच्नु पर्यो। अब एउटा मान्छेको आयु 100-150 वर्षभन्दा हुँदैन, मरेपछि त अर्को जन्म त भुलिहाल्छ। अनि कसरी त्रिकालदर्शी भयो त? अजन्मा हुनु पर्यो त्रिकालदर्शी हुनलाई त, हो कि होइन? त जो जन्म मरणको चक्रमा आउने बित्तिकै त पूर्वजन्म त विस्मृति भइहाल्छ, अनि कसरी त्रिकालदर्शी हुन्छ? त्यही भएर जो जन्म मरणको चक्रमा आउँछ, चाहे श्रीकृष्ण, चाहे श्रीराम, चाहे अन्य कुनै देवी देवताहरू, कोही पनि त्रिकालदर्शी हुन सक्दैनन्। त बाबा भन्दै हुनुहुन्छ उनले कहाँ कहाँ तिनै कालको ज्ञान सुनाउन सक्छन् र? उनलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान नै छैन। भन्छन् साना बच्चा हुन्, दैवी राजकुमार राजकुमारी कलेजमा पढ्न जान्छन्। पहिला यहाँ पनि राजकुमार राजकुमारीको कलेज थियो, अहिले मिसिएको छ। कृष्ण राजकुमार थिए, अरू पनि राजकुमार राजकुमारी हुन्छन्, सँगसँगै पढ्छन्। त्यो त हो नै पावन दुनियाँ। एक शिव बाबा नै सर्वका सद्गति दाता हुनुहुन्छ। मनुष्य सर्वका सद्गति दाता हुन सक्दैनन्। बाबा फेरि अन्डरलाइन गराउँदै हुनुहुन्छ, मनुष्यबाट दिल हटाउनु पर्यो क्या, हैन? यो मनुष्यतिर बुद्धि जुन अड्किया छ नि, लट्केको छ नि, आजभोलि गुरु बनाउने चलन रे फेसन, गुरु बनाउने पनि के छ, हैन, एउटा फेसन छ। फलानु गुरु, फलाना गुरुका यति चेला, फलानु गुरुका यति चेला, हैन, फलानु गुरुको यति नाम छ, यति नाम छ, हैन, फलानु गुरुको पासमा गएर रिद्धि सिद्धि चमत्कार यसो भन्छ भयो। अनि त्यसको पछाडि मनुष्य कति लागिरहेका हुन्छन्। त बाबाले टोटली पुरै क्लियर ज्ञान दिनुभएको छ, कुनै पनि मनुष्य त्रिकालदर्शी हुन सक्दैन, कुनै पनि मनुष्य सर्वको सद्गतिदाता हुन सक्दैन। बाबा आएर सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। त यो पनि बुझाइएको छ, देवताहरूको राज्यमा अरू कुनै धर्म थिएन, उनीहरू त आएका हुन् नै आधामा, सतयुगमा हुन कसरी सक्छ? ती हुन् हठयोगी निवृत्ति मार्गका, उनले राजयोग त बुझ्न सक्दैनन्। यो राजयोग हो प्रवृत्ति मार्गको लागि। प्रवृत्तिमा बसेर सिक्ने योग भनेको राजयोग हो। जसले प्रवृत्तिलाई नै त्यागेर जङ्गलमा गएर बसेको छ उसले राजयोग सिकाउन सक्दैन, यति कुरा कन्फर्म छ। किनकि राजयोग भनेको प्रवृत्ति मार्गको योग हो, निवृत्ति मार्गको योग होइन। राजयोग राजा बन्ने योग, राजा बन्नको लागि त ज्ञान सुन्न पर्यो, सिक्न पर्यो, सुनाउन पर्यो, पुरुषार्थ गर्न पर्यो, मेहनत गर्नु पर्यो। त मेहनत के हो भन्ने कुरा प्रवृत्ति मार्गमै रहेर गर्ने हो। प्रवृत्तिलाई नै त्यागेर जङ्गलमा गएपछि के को मेहनत, के को पुरुषार्थ? त्यही भएर बाबा भन्दै हुनुहुन्छ यो राजयोग हो प्रवृत्ति मार्गको लागि। पहिला पवित्र प्रवृत्ति मार्ग थियो, अब कलियुगमा पतित प्रवृत्ति मार्ग बनेको छ। भगवान उवाच, म एकलाई याद गर। अब के हुन्छ? बाबालाई याद गरेन भने के हुन्छ? के हुन्छ?
फेरि यादै
राजा भइयो, प्रजा भइयो।
मुरली सुन्ने बेला झुट्का खायो भने के हुन्छ? हैन? निदा आयो भने के हुन्छ? पोइन्टहरू सबै के हुन्छ? भुइँमा पोखिन्छ। भुइँमा पोखिएपछि त जे चिज पनि के भयो, भुइँमा पोखिएको उठाउनु मिल्छ?
वेस्ट वेस्ट।
उठाइन्छ। पोखिएपछि त पोखियो पोखियो।
त बाबा भन्दै हुनुहुन्छ, फेरि याद दिलाउँदै हुनुहुन्छ बाबा, म एकलाई याद गर, पुरानो दुनियाँ अथवा देहका सम्बन्धहरूसँग दिल लगायो भने तकदिर फुट्छ। धेरैको तकदिर फुट्छ। कुनै अकर्तव्य गरेको भए अन्तिममा त्यो सबै सामुन्ने आउँछ, साक्षात्कार हुन्छ। कति बच्चाहरूले धेरै लुकाउँछन्। यस जन्ममा गरेका पाप कर्म बाबालाई सुनाएमा आधा सजाय छुट्छ, तर लाजले गर्दा सुनाउँदैन। मनमा नै बाबालाई सुनाउन लाज लाग्ने, मनमा नै सबै सुनाइदियो हुन्न, बाबा मैले यस्तो गरेँ अबदेखि मनमा नै, मान्छेलाई सुनाउने होइन यो, होइन? मनले बाबासित एकदम सच्चाइले सफाइले सुनाइदियो भइहाल्यो, भरे अरू कसले सुन्छ र, होइन? तर मनले सुनाउँदैन लाज लाग्छ, देहाभिमान आउँछ कतिपयलाई। त बाबा भन्दै हुनुहुन्छ सुनाउँदैनन्, फोहोरी काम गर्ने बेला लाज लाग्दैन, तर बाबालाई सुनाउने बेलामा होइन लाज लाग्छ।
ल
बाबा भन्दै हुनुहुन्छ फोहोरी काम त धेरै गर्छन्, बुद्धिमा याद त आइरहन्छ, बताएमा छुट्छ। बाबा अविनाशी सर्जन हुनुहुन्छ। बिमारी लाजले गर्दा सर्जनलाई बताएनन् भने त निको हुन्छ कसरी? कुनै पनि विकर्म गरेका छौ भने बताएमा आधा माफ हुन्छ, नबताउनाले त्यो वृद्धि हुँदै जान्छ, झन फस्दै जान्छन्, फेरि तकदिरै खतम हुन्छ, फेरि दुर्भाग्य सुरु हुन्छ। तकदिरै खतम भयो भनेपछि अब के भयो? दुर्भाग्य सुरु हुन्छ। त बाबा भन्नुहुन्छ, देहसँग पनि सम्बन्ध नराख, सदैव म एकलाई याद गरिराख, फेरि कुनै फोहोरी काम हुँदैन। त्यो देहभानमा आसी त फोहोरी काम हुन्छ नि, होइन? त बाबा धर्मराज पनि हुनुहुन्छ। के हुनुहुन्छ? धर्मराजलाई त बिर्सिनु भएन नि, बाबा धर्मराज पनि हुनुहुन्छ। उहाँसँग पनि लुकाइरहन्छौ भने फेरि तिमीलाई जस्तो सजाय कसैलाई मिल्दैन। धर्मराज बाबा सामने हुनुहुन्छ, हैन? अब त्यहाँ अब त्यति धर्मराज बाबालाई पनि लुकाइरहन्छ भने फेरि बाबाले भन्दै हुनुहुन्छ तिमीलाई जस्तो सजाय त अरू कसैलाई मिल्दैन। जति समय समीप हुँदै जान्छ त्यति सबैलाई साक्षात्कार भइरहन्छ। अहिले सबैको कयामतको समय हो, सबै पतित छन्, पापको दण्ड अवश्य मिल्छ। जसरी एक सेकेन्डमा जीवन मुक्ति मिल्छ त्यस्तै एक सेकेन्डमा बाबा बहुत ध्यान दिइसुन्, बाबाले के भन्दै हुनुहुन्छ, सेकेन्डमा जीवन मुक्ति गाइन्छ नि। सेकेन्डमा जीवन मुक्ति भनेको के हो? एक सेकेन्डमा निश्चय भयो माना बाबाबाट जीवन मुक्तिको वर्षाको के भयो, अधिकारी बन्यो। त कसैलाई सेकेन्डमै निश्चय भइहाल्छ, ओहो बाबा भगवान आउनुभयो रहेछ, हामी त सबै बिर्सेर बसेका रहेछौँ, भगवान आउनुभयो रहेछ, भगवान परमात्मा नै हाम्रो पिता हुनुहुँदो रहेछ भने कसैलाई सेकेन्डमा निश्चय भइहाल्छ। कसैलाई त्यही ज्ञान 5 वर्ष 10 वर्ष जस्तो सुन्दा पनि बाबासित निश्चय पनि हुँदैन, पढाइसित निश्चय पनि हुँदैन, लक्ष्यप्रति निश्चय पनि हुँदैन। अनि निश्चय नभएसम्म वर्षाको अधिकारी कसरी बन्ने त? त जसरी सेकेन्डमा निश्चय बुद्धिको गायन छ, सेकेन्डमा जीवन मुक्ति मिल्छ भन्ने गायन छ, त्यस्तै बाबाले भन्दै हुनुहुन्छ एक सेकेन्डमा सजायको यस्तो भासना आउँछ मान्नु धेरै समयदेखि सजाय खाइरहेको छ, हैन? त यो अति सूक्ष्म मेसिनरी हो, सबैको कयामतको समय हो, सजाय त भोग्नुपर्छ अवश्य, फेरि सबै आत्माहरू पवित्र भएर जान्छन्। त्यो एक सेकेन्डको सजालाई पनि यस्तो फिलिङ हुन्छ कि ओहो मैले जन्म जन्मको मैले के गरिरहेको छु, हैन, सजाय भोगिरहेको छु। त्यो तेलको कडाइमा हाल्छन् रे, कोर्रा लगाउँछन् रे भन्ने जुन पीडा हुन्छ नि, त्यो उम्लेको तेलमा हाल्दा कति पीडा हुन्छ। अहिले सबै मान्छेहरू उम्लिया तेलमा हाले समान त छन् नि, छैन? चिन्तामा, डिप्रेसनमा, मनमा कतिखेर के हुने हो, भकभकी भित्रभित्र पाक्या पाके, त्यही त हो नि तेलको कडाइमा हाल्ने भनेको। त एक सेकेन्डको भले धेरै समयको हुँदैन भन्नुहोस् बाबा, तर त्यो एक सेकेन्डको समयमा नै यस्तो भासना हुन्छ कि मैले जन्म जन्मको के गरिरहेको छु, सजाय भोगिरहेको छु। भोग्नु त अवश्य पनि पर्छ, त्यो भोगेर नै फेरि पवित्र भएर हैन जाने हो घर। र बाबा आउनुभएको छ हामीलाई पतितबाट पावन बनाउनको लागि। त्यसैले पतितबाट पावन बनाउनको लागि त्यो तागत एक बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन, बाबाले नै गर्नुहुन्छ। बाबा भन्नुहुन्छ 63 जन्म पाप गर्दा गर्दा अहिले तेरो पापको घडा भरिएको छ।
मायाको ग्रहण सबैलाई लागेको छ, ठुलो ग्रहण तिमीलाई लागेको छ। तिमी सर्वगुण सम्पन्न थियौ, फेरि तिमीलाई ग्रहण लाग्यो। ज्ञान पनि अहिले तिमी बच्चाहरूलाई मिलेको छ। बाबा भन्नुहुन्छ तिमी विश्वको मालिक थियौ, फेरि 84 जन्म पनि तिमीले भोग्यौ। कसरी सिधा बताउनुहुन्छ, तिमी वास्तवमा देवी देवता धर्मका थियौ, फेरि पतित हुनाले के भन्यौ?
रावण।
बाबा पोइन्ट एकदमै राम्रो पक्रेर उत्तर दिनु। तिमी वास्तवमा देवी देवता धर्मका थियौ, फेरि पतित हुनाले के भयो? के भयो? धर्मको नाम के भयो? अहिले अरू कुराहरू बोल्दा त कति चर्को चर्को स्वर आउँछ। ज्ञानको पोइन्ट बोल्ने बेलामा त्यहाँको कुरो यहाँ नसुन्नेहरू पनि अलि सुन्नेहरू भन्नु पऱ्यो कि होइन? हिन्दू भन्नु नि बाबाले, होइन? हिन्दू होइन, पतित हुनाले तिमी के भयो? हिन्दू भयौ। अच्छा, हिन्दू धर्म त कसैले स्थापना गरेकै होइन। मठ पन्थलाई डिनास्टी भनिँदैन, राजै राजाहरूको हुन्छ, राजै राजाहरूको हुन्छ। Lakshmi Narayan the first, second, third, यस्तो राजै चल्छ। पावनबाट पतित अवश्य बन्नु नै छ। पतित हुनाले देवी देवता कहलाउन सक्दैनन्। तिमीले बुझेका छौ, हामी पूज्य आदि सनातन देवी देवता धर्मका थियौँ। आफ्नो धर्मका चित्रहरूलाई नै पूज्छन्। केवल यो बिर्सिएका छन् हामी नै पूज्य देवी देवता थियौँ। जानकी बहिनी के भन्नु बाबाले?
हामी नै पूज्य देवी देवता
यतापट्टि भन्नु, यतापट्टि बस्नु पर्यो,
ए आज उता
उता
हामी नै पूज्य देवी देवता थियौँ।
यता यता साइडमा। बाबाले के स्मृति फेरि दिलाउँदै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ बाबाले? तिमी नै के थियौ? पूज्य देवी देवता थियौ, अहिले पुजारी बनेका छौ। अहिले तिमीले बुझेका छौ, बाबाले वर्षा दिनुभएको थियो, फेरि पतित बन्यौ। बसेर आफ्नै चित्रहरूको पूजा गर्यौ। आफै पूज्य आफै पुजारी, यो तिमीलाई नै भनिन्छ, अरू कसैलाई भनिँदैन। बाबा यहाँ नै आएर ज्ञान दिनुहुन्छ। फेरि देवता बनाउनको लागि ज्ञान किन चाहियो? देवता बन्नको लागि। बाँकी सबै हिसाब किताब चुक्ता गरेर फर्केर जान्छौ। आत्माहरू सबैले बाबालाई पुकारिरहन्छन्, हे परमपिता। यो पनि बुझ्नुपर्ने कुरा हो। यस समयमा तिम्रा तीन पिता छन्। कतिवटा पिता छन्?
तीन पिता लौकिक
एक शिव बाबा, दोस्रो लौकिक पिता र यी अलौकिक प्रजापिता ब्रह्मा। बाँकी सबैका दुई पिता छन्, लौकिक र पारलौकिक। लौकिक र पारलौकिक। सतयुगमा केवल एक लौकिक पिता हुन्छन्, पारलौकिक बाबालाई जानेका हुँदैनन्, न अलौकिक न पारलौकिक। त्यहाँ त हुन्छ नै सुख, फेरि पारलौकिक बाबालाई याद किन गर्ने? दुःखमा स्मरण सबैले गर्छन्। यहाँ फेरि तिम्रा तीन पिता छन्। तीन पिता कहाँ हुन्छन्?
सङ्गम।
सङ्गम।
सङ्गम युगमा। अनि सतयुगमा कतिवटा पिता?
एक पिता लौकिक,
एउटा।
सतयुग र त्रेतामा कतिवटा पिता?
एक पिता,
दुईटा, दुईटा,
एउटा।
एउटा एउटा।
एउटा पिता। दुईटा पिता कहिले हुन्छन्?
द्वापरदेखि
द्वापर र कलियुगमा, हैन? त यो बुझ्नुपर्ने कुरा हो। राम्रोसित बुझेर फेरि के गर्नु पर्यो?
बुझाउनु।
अरूलाई बुझाउनु पर्यो। त्यहाँ आत्म अभिमानी रहन्छन्, फेरि देह अभिमानमा आउँछन्। यहाँ तिमी आत्मा अभिमानी पनि छौ र परमात्मा अभिमानी पनि छौ। शुद्ध अभिमान छ नि, परमात्मालाई जानेछौँ भन्ने, परमात्मालाई चिनेछौँ भन्ने हामीलाई शुद्ध अभिमान छ, छैन नि? दुनियाँमा भगवान्लाई नचिन्ने मान्छेहरूले त भगवान्को कसरी धाकड भएर अथोरिटीका साथ, जसले भगवान्को सही परिचय नै छैन उनीहरूले त कति अथोरिटीका साथ भगवान्को बखान गर्छन्, हो कि होइन? भने हामीले त भगवान्लाई चिनेका छौँ नि।
त्यसैले परमात्मा अभिमानी भनेको परमात्माको पनि ज्ञान अहिले हामीलाई मिलेको छ। परमात्मालाई हामीले चिनेका छौँ भन्ने कुराको हामीलाई त्यो शुद्ध के छ? नशा छ, शुद्ध अभिमान छ। हामी सबै बाबाका बच्चाहरू हौँ, उहाँबाट वर्षा लिइरहेका छौँ। उहाँ बाबा शिक्षक सद्गुरु हुनुहुन्छ। उहाँको यो महिमा पनि सम्झाउनु पर्ने हुन्छ। उहाँ नै आएर सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। सतयुगमा तिमीलाई त्यो वर्षा प्राप्त थियो, फेरि 84 जन्म लिएर गुमायौ। अब यो सम्झाउन कति सहज छ। बाबालाई भनिन्छ पतित पावन सर्वका सद्गति दाता। यो दुनियाँ नै पतितहरूको हो, कसैले सद्गति दिन कसरी सक्छ? बाँकी कसैले धेरै शास्त्र पढेका छन् भने अन्तमति स्वगति हुन्छ, फेरि बचपनमा नै कण्ठ हुन्छ। त बाबाले तिमी बच्चाहरूलाई कति राम्रा मिठा मिठा कुरा सुनाउनुहुन्छ, कति राम्रा
कति मिठा।
कति मिठा।
अनि कति मिठा मिठा कुरा सुनाउनुहुन्छ। मिठो लाग्छ सुन्दा कि लाग्दैन?
लाग्छ।
मिठो लागेपछि कसरी खाइन्छ? मिठो लागेको कुरा क्या बाबाले कति राम्रो राम्रो मिठा मिठा कुरा सुनाउनुहुन्छ। मिठो खाँदाखेरि आनन्द आउँछ होइन त? आउँछ आउँदैन? अच्छा, त बाबा भन्दै हुनुहुन्छ प्यारा बच्चाहरू, तिमी तमो प्रधान बनेका छौ।
जी बाबा।
अब फेरि बाबालाई याद गर्यौ भने मैला निस्किन्छ। अब नाटक पुरा हुन्छ, सबैजना हाजिर हुनु छ। क्राइस्ट आदि सबैको आत्मा अहिले हाजिर छन्। सबै धर्मपिताका आत्माहरू पनि अहिले सृष्टि नाटकमा, सृष्टि मञ्चमा के छन्? हाजिर छन्। त उनीहरू पनि बाबाको पासमा सलामी भर्न आउनेछन्। चक्रवर्ती राजा त बन्नु छैन, उनीहरूलाई चक्रवर्ती राजा बन्नु त छैन। तिनीहरूले केवल बाबालाई याद गर्छन् र मनमना भवको मन्त्र लिएर जान्छन्। तिम्रो छ मनमना भव र मध्याजी भवको डबल मन्त्र।
मध्याजी
बाबाले हामीलाई कुन मन्त्र दिनुभएको छ?
मनमना भव र मध्याजी भव।
मनमना भव अनि मध्याजी भव, त डबल मन्त्र। त बाबाले कति राम्रो युक्ति बताउनुहुन्छ। यो दुईटै मन्त्रलाई धारण गरेपछि मुक्तिको पनि अधिकारी भइयो, जीवन मुक्तिको पनि अधिकारी भइन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बापदादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यस पुरानो दुनियाँमा रहेर पनि पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यही रहनु छ, यही नै, तर पुरुषार्थ गरेर फेरि के बन्नु छ? सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यस पुरानो शरीर वा पुरानो दुनियाँसँग दिल लगाउनु हुँदैन, भाग्यवान बन्नु छ। दिल लगाएपछि फेरि के भइन्छ?
भाग्यवान।
अभागी भइन्छ, तकदिर फुट्छ, होइन? त्यही भएर एक बाबासित नै दिल लगाउनु पर्यो, भाग्यवान बन्नु छ। नम्बर 2, आत्मा अभिमानी र परमात्मा अभिमानी रहनु छ। यस कयामतको समयमा बाबासँग केही पनि लुकाउनु हुँदैन। मर्ने बेला भयो, मृत्युको बेला छ, अझै लुकाइरहेछ, होइन? अब अन्तिममा त मान्छे त सत्य बोल्छ नि त, होइन? यस्तो यस्तो थियो, यस्तो यस्तो छ भने सबै सत्य बोल्छ अरे के। धन सम्पत्ति लुकाएर राखेछ भने पनि यहाँ यहाँ छ भनेर बताइदिन्छ भन्छन् होस भएसम्म, किन अब म मर्ने हो भने थाहा भएसम्म। त यो सबैको कयामतको समयमा छ। बाबा भन्नुहुन्छ त्यसैले केही पनि लुकाउनु हुँदैन। अविनाशी सर्जनसँग राय लिइरहनु पर्छ, होइन? बिमारी निको पार्न पर्यो नि त, बिमारी निको पार्नको लागि अविनाशी सर्जनसँग राय लिइरहनु पर्छ। वरदान, सदा ज्ञान सूर्यको सम्मुख रहने अन्तर्मुखी समानधारी भव। सदा ज्ञान सूर्यको सम्मुख रहने अन्तर्मुखी समानधारी भव। विस्तार, जसरी सूर्यलाई सम्मुख हेर्दा सूर्यको किरण अवश्य आउँछ, त्यस्तै जो बच्चा ज्ञान सूर्य बाबाको सदा सम्मुख रहन्छ उसले ज्ञान सूर्यका सर्वगुणका किरणहरू स्वयंमा अनुभव गर्छ। उसको अनुहारमा अन्तर्मुखताको झलक र सङ्गम युग वा भविष्यका सबै स्वमानको फलक देखिन्छ। यसको लागि सदा स्मृति रहोस्, यो अन्तिम घडी हो। कुनै पनि घडी यो तनको विनाश हुन सक्छ। सुन्दै हुनुहुन्छ नि?
कुनै पनि घडी
के भन्दै हुनुहुन्छ बाबाले? बाबाले वरदान के दिनुभयो? सदा ज्ञान सूर्यको सम्मुख रहने अन्तर्मुखी स्वमानधारी भव। सूर्यलाई सम्मुख हेर्दा जसरी सूर्यको किरण अवश्य आउँछ, त्यस्तै जो बच्चा ज्ञान सूर्य बाबाको सधैँ सम्मुख रहन्छ उसले ज्ञान सूर्यका किरणहरू स्वयंमा अनुभव गर्छ र उसको अनुहारमा अन्तर्मुखताको झलक र सङ्गमयुग र भविष्यका सबै समानहरूको फलक, झलक र फलक देखिन्छ। यसको लागि सदा स्मृति रहोस्, यो अन्तिम घडी हो। बाबा ज्ञान सूर्यको सम्मुख रहनको लागि पनि सदा यो स्मृति रहोस्, यो अन्तिम घडी हो। कुनै पनि घडी यो तनको विनाश हुन सक्छ। त्यसैले सदा प्रीत बुद्धि बनेर, के बनेर?
प्रीत प्रीत
सदा प्रीत बुद्धि बनेर ज्ञान सूर्यको सम्मुख रहेर अन्तर्मुखता वा स्वमानको अनुभूतिमा रहनुपर्छ। प्रीत बुद्धि बनेर अन्तर्मुखता र स्वमानको अनुभूतिमा रहनुपर्छ ज्ञान सूर्यको सम्मुख रहेर। स्लोगन, सदा उड्ती कलामा उड्नु नै झमेलाको पहाडलाई पार गर्नु हो। सदा उड्ती कलामा उड्नु नै झमेलाको पहाडलाई पार गर्नु हो। त बाबाले आज सारमा भन्नुभयो, बाबाले सारमा के भन्नुभयो? मिठे बच्चे, यस पुरानो दुनियाँ वा देहधारीहरूसँग, पुरानो दुनियाँ अनि देहधारीहरूसँग कहिल्यै दिल नलगाऊ।
देहधारी
दिल लगायो भने तकदिर फुट्छ।
फुट्छ।
अच्छा, ओम शान्ति।
ओम शान्ति।
फुट्नु माने नष्ट हुनु, हैन? तकदिर खतम भयो। अच्छा, त आज हामीले सद्गुरुबार बाबालाई भोग लगाउँछौँ र आज विशेष हामीले हाम्रो आदरणीय यज्ञको स्थापना कालदेखिको स्तम्भ आदरणीय ईशु दादीजीको आज 13औं पुण्यतिथिको हैन भोग लगाइरहेका छौँ। र दादीजीको लागि बाबाले पनि विशेष हैन भन्ने गर्नुहुन्थ्यो। आदरणीय दादीजी विशेष गरेर हैन यज्ञको स्थापना कालदेखिबाट नै हैन जसरी अन्य दादीहरू हुनुहुन्थ्यो, बडी दादी, दादी गुलजार, यसै गरी अन्य दादीहरूकै समयमा ईशु दादीज्यू पनि बच्चैदेखिबाट नै बाबाको ज्ञानमा बच्चै सानो अवस्था उमेरबाट नै यस अविनाशी रुद्र गीता ज्ञान यज्ञमा उहाँ चाहिँ नि सम्पूर्ण रूपबाट हैन स्वाहा हुनुभयो, आफ्नो जीवन लगाउनु भयो बच्चैदेखिबाट नै हैन। र बाबाले विशेष यज्ञको आन्तरिक हैन कारोबार, यज्ञको भण्डारा र भण्डारी हैन दुवै सम्हाल्नेको विशेष निमित्त हाम्रो आदरणीय ईशु दादीजीलाई बनाउनु भयो। र दादी विशेष हामी जहिले पनि मधुवनमा जान्थ्यौँ र दादीको पासमा हामी बाबाको सेवा, भण्डारीको सेवा दिन पनि जब हामी जान्थ्यौँ त दादीले पनि हैन सबैलाई त्यही किसिमको एउटा प्यार हैन टोली प्रसाद सबलाई त्यही किसिमको एउटा पालना दादीले दिनुहुन्थ्यो। त दिनुको साथसाथै दादी एकदमै गम्भीरताको प्रतिमूर्ति पनि हुनुहुन्थ्यो। र बाबाले पनि विशेष हैन दादीको विशेषतामा भन्नुहुन्छ हैन कि ईशु दादीजी हैन गम्भीरताको प्रतिमूर्ति र साथसाथ नष्ट मोहा हैन यज्ञको स्थापना कालदेखिबाट नै जसरी बाबाले आज दिल नलगाऊ कसैसित भन्नुभयो, जुन दिनदेखिबाट बाबालाई चिन्नुभयो, बाबाको पहिचान मिल्यो, बाबालाई आफ्नो पिताको रूपमा स्वीकारेपछि र बाबालाई चिनेपछि त्यो दिनबाट लौकिक अलौकिक सबै, अलौकिक त सँगै साथमा रहनु नै थियो, तर लौकिकबाट पनि सम्पूर्ण रूपबाट नष्ट मोहा र अलौकिकसँग पनि हैन स्नेहपूर्वक पालना दिएर कर्तव्य जिम्मेवारी निर्वाह गरे तापनि मोह कसैसित पनि हैन नराखिकन हैन दादी विशेष नष्ट मोहको प्रतिमूर्ति हुनुहुन्थ्यो। बाबाले पनि विशेष यो विशेषता सुनाउनुहुन्छ दादीको बारेमा, गम्भीरताको प्रतिमूर्ति हुनुहुन्थ्यो हैन, र इकोनोमीको अवतार हुनुहुन्थ्यो। किनकि बाबाले त भण्डारीको जिम्मेवारी दिनुभएको थियो। त बाबाको भण्डारालाई, बाबाको भण्डारीलाई कसरी चलाउनु पर्छ त जो इकोनोमीको अवतार हुँदैन त उसले त बाबाको भण्डारालाई चलाउनै सक्दैन हैन। त एक नामी र एकानामी, इकोनोमी भनेको कसरी हुन्छ, कम खर्च गर्ने, वालानसीन गर्ने, बचत गर्ने, हर कुरालाई सदुपयोग गर्ने हैन, हर कुरालाई चाहिँ नि त वेस्ट जान नदिने, त्यसलाई भनिन्छ इकोनोमी हैन। त बाबाले विशेष दादीजीलाई त्यो विशेषता पनि भर्नुभयो, इकोनोमीको अवतार बनेर नै आज यत्रो यज्ञको हैन स्थापनाको आज यत्रो 84-85 वर्षसम्म पनि हैन दादीजीले विशेष यज्ञको भण्डारा र भण्डारी सम्हाल्नुभयो, बखुबी सम्हालेर जिम्मेवारीपूर्वक सम्हालेर त्यो विशेषतामा दादी पूर्ण रूपले खरा उत्रेर हैन अहिले अव्यक्त वतनवासी बन्नुभएको छ। र यस्तो दादीजीको नाममा हामी सबै ब्रह्मावत्स जो हामी अहिले सम्मुख छौँ बाबाको घरमा र जसले चाहिँ नि जहाँ जुनसुकै स्थानमा रहेर पनि कसले सुनिरहनु भएको छ, मुरली सुनिरहनु भएको छ हैन, क्लास सुनिरहनु भएको छ अनलाइनबाट, उहाँहरू सबैको तर्फबाट पनि हैन दादीजीप्रति हामी सतसत नमन हैन हामी अर्पण गर्दछौँ र साथसाथ हार्दिक हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन हामी ब्राह्मण वत्सहरूको तर्फबाट हैन व्यक्त गर्दछौँ। दादीजीको यो 13औं पुण्यतिथिमा हामी सबै ब्रह्मावत्सको तर्फबाट दादीजीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै दादीजीलाई भोग लगाउनेछौँ। र साथसाथ आज यस जेठ महिनाको पहिलो बिहीबार हाम्रो उन्नति बहिनीले बाबालाई भोग लगाउने गर्नुहुन्छ र आज पनि विशेष उहाँको नै भोग छ, चाहे दादीजीको प्रति हो चाहे विशेष आफ्नो कुनै सङ्कल्प छ, उहाँले नै भोग लगाउनु भएको छ र अन्य केही आत्माहरूले पनि आजको भोगमा सङ्कल्प आफ्नो समर्पण गर्नुभएको छ। उहाँहरू सबैलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जसले आजको भोगमा सङ्कल्प अर्पण गर्नुभएको छ उहाँहरूलाई पनि हामी सम्झिन चाहन्छौँ र उहाँहरूले पनि हैन दादीजीप्रति हार्दिक हार्दिक श्रद्धा सुमन आफ्नो आफ्नो स्थानबाट अर्पण गर्नुहुनेछ। र आज विशेष हाम्रो उन्नति बहिनीको लौकिक ससुरा बुवाको पनि पुण्यतिथि हो, त्यसैले उहाँले आफ्नो ससुरा बुवाको नाममा पनि बाबालाई भोग लगाउनु भएको छ र उहाँको पनि हामी एउटा हैन हार्दिक उहाँको प्रति पनि श्रद्धा सुमन अर्पित गर्नेछौँ र उहाँको आत्माले शरीर छोडेको पनि एक वर्ष हैन करिबन भएको छ र उहाँ जहाँ हुनुहुन्छ, उहाँको जन्म जहाँ भएको छ, उहाँको आत्मालाई सबै कुराको सम्पन्नता, भरपूरता र तृप्ति मिलोस्, त्यो हामी सबैको तर्फबाट विशेष शुभभावना, शुभकामना हामी व्यक्त गर्दछौँ र उहाँको आत्माप्रति पनि। र विशेष पुनः हैन हाम्रो परम आदरणीय ईशु दादीजीप्रति हैन हामी नमन गर्दै र बाबालाई भोग लगाउनेछौँ। र भोग लगाउनुभन्दा अगाडि हामी विशेष दादीजीप्रति हैन हाम्रो अहिले आदरणीय दाजु पनि हुनुहुन्छ र दाजुलाई पनि म अगाडि निम्ताउँछु र हामी सबै दिदीबहिनीहरू, भाइहरू जो हामी क्लासमा छौँ, पहिला दादीजीप्रति हामी श्रद्धा सुमन अर्पित गर्नेछौँ, त्यसपछि भोग लगाउनेछौँ।